आज कुशे औंसी अर्थात् बुवाको मुख हेर्ने दिन। कुशे औंसीका दिन छोराछोरीहरू परम्परा अनुसार आफ्नो पितालाई मनपर्ने खानेकुरा खुवाई आदर सम्मान प्रकट गर्दै पिताको मुख हेरेर मनाउने गर्दछन्। कुशे औंसीको अवसरमा आज काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा भीड लागेको छ। कुशे औंसीको अवसरमा गोकर्णेश्वर पशुपतिनाथ मन्दिर क्षेत्र स्थित बागमती नदी किनारमा आफ्ना पिता गुमाएकाहरूले श्राद्ध, पितृको नाममा तर्पण एवं पिण्डदान दिई पितालाई सम्झनेहरूको भीड देख्न सकिन्छ। आज पितृहरूलाई सम्झने दिन भएकाले कुश किन्न आएको र पशुपति दर्शन गर्न आएको किशोर पन्त बताउँछन्। आजको दिन उखेलेको कुश वर्षभर उपयोग गर्न मिल्ने भएकाले किन्न आएको उनले सुनाए। यस्तै कुश बेच्नका लागि काभ्रेपलाञ्चोकको मण्डनदेवपुर 8बाट आएका लीलानाथ चौलागाईले जन्मदेखि मृत्युसम्म प्रयोग गर्न मिल्ने कुशको महत्व धेरै रहेको उल्लेख गरे। उनले आजको दिन कुश हुनेले उखेलेर नहुनेलाई बेच्ने र नभएकाले किन्ने परम्परा रहेको बताए। यस्तै पशुपति क्षेत्रमा पुगेका एक पुरोहितले कुशे औंसीको देवकार्य र पितृकार्यमा धेरै महत्व रहेको उल्लेख गरे। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष घुइँचो लाग्छ। आजको औंसीलाई गोकर्णे औंसीका नामले पनि चिनिन्छ। यस दिन आफ्नो बुवालाई भेटेर मिठा परिकार खान दिने, उपहार दिने र आशीर्वाद लिने चलन छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीहरूले आफ्ना बुवालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास छ। भाद्र कृष्ण औंसीका दिन वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने पनि गर्दछन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। पूर्वीय दर्शनमा कुशको धार्मिक लगायत अन्य महत्वहरू अर्थवेद, भागवत गीता, विष्णु पुराण, गरुड पुराण आदिमा वर्णित गरिएको छ।